होला कति सुन्दर बाटो। बिहानीको झिलमिलसँगै खुले मेरा आँखा, प्रकृतिको वरदान होला कति सुन्दर बाटो। अग्ला पहाड समातर्फ कुन होला यो ठाउँ, अग्ला पहाड समातर्फ कुन होला यो ठाउँ। सुन्दरताको खानी प्रकृतिको रानी, यही त हो खोटाङ मेरो गाउँ, यही त हो खोटाङ मेरो गाउँ।
बाइक चाहिन्छ मिलाइदिन्छु। ताली बजाएर साथ दिनु सबैजनाले, अलिकति ठुलो।
सपनामा आइरहन्छ सधैँ एउटा यस्तो ठाउँ, सपनामा आइरहन्छ सधैँ एउटा यस्तो ठाउँ, उकाली झर्दै जानु ओह्राली झर्दै जानु, उकाली झर्दै जानु ओह्राली झर्दै जानु, घुम्तीहरू काट्दै जानु, सासुको शिर पहिल्याउँदै जानु, त्यही हो मेरो घर, त्यही हो मेरो गाउँ, त्यही हो मेरो प्यारो खोटाङ, त्यही हो मेरो प्यारो खोटाङ। लेकमा फुल्ने लाली गुराँस बन्यो तिम्रो है बेला, लेकमा फुल्ने लाली गुराँस बन्यो तिम्रो है बेला, बसन्त महिना फुल्ने, बसन्त महिना फुल्ने, स्यालमे टङ्के रोइदेला, हो स्यालमे टङ्के रोइदेला।
विशेषतः म यस्तो प्रमुख अतिथिहरू नराखिदिनुहोस्, नबोलाइदिनुहोस् भन्छु, किनभने प्रमुख अतिथि भन्ने बित्तिकै बुढा भए जस्तो लाग्छ। मैले कहिले आफूलाई बुढा हुने ठान्दै ठानिनँ। अघि पनि हेर्नुभयो, प्रमुख अतिथि भइसकेपछि अप्ठ्याराहरू पनि हुन्छ। आफूभन्दा अत्यन्त मान्नुपर्ने व्यक्तित्वहरूलाई पुरस्कार बाँड्नुपर्ने हुन्छ। मैले आज प्रथम पटक दाजुलाई पुरस्कार बाँडेँ। यसो भन्दा दाजुलाई बाँड्दै नबाँड्नु भन्ने होइन, बाँड्नु माया हो र आशिष थाप्नु हो। यसो भनेर अझ मलाई एउटा दिक्तेलको याद आयो। पहिले तत्कालीन राजा ज्ञानेन्द्र सरकारको सवारी भएको थियो दिक्तेलमा, र सभापतिको हैसियतले मेरो पापा रत्न राईले सम्बोधन गर्नुभएको थियो तत्कालीन राजालाई कि सरकारको यो जिल्लामा यो बक्सिस, सरकार त्यो बक्सिस, यस्तो भई बक्सिस भनेको थियो। तर मेरो त्यसपछि फेरि गीत गाउने पाला, स्वागत गीतमा त बक्सिस भन्ने हुँदैन। राजा तिमीलाई शुभकामना।
भनिदिएको, ओइ सभापति रत्न यता आऊ त भन्छ। किन तिमीभन्दा त तिम्रो छोरा पो ठुलो रहेछ त भन्छ। किन भनेको राजालाई हजुरले हजुर बक्सिस खाइ बक्सिस भन्नुभयो, राजेशले त डाइरेक्टै तिमी भन्थ्यो राजालाई। यस्तो चिजहरू हुन्छ। सङ्गीत मात्र यस्तो चिज हो जसले झ्याम झ्याम्ती कुट्छ, कुटाइ खाएको महसुस हुन्छ तर पीडा महसुस पटक्कै चोट चाहिँ लाग्दैन। र आज त अत्यन्तै खुसी छु म। केही अतिथि राख्ने पनि धेरै टाइम वेस्ट भयो, किनभने अहिले मेरो कान्तिपुर एफएममा लाइभ इन्टरभ्यू थियो, किनकि म भोलिदेखि कान्तिपुर एफएमको हब प्रोपर्टिज हो, त्यसको लोगो पनि रेकर्ड गर्नु पाएको छैन र रेकर्डिङ पनि थियो। तर मैले सोचेँ त्यो रेकर्डिङ र त्यो इन्टरभ्यूभन्दा महत्त्वपूर्ण समय त तपाईँहरूसँग बाँड्नु र तपाईँहरूको साथ र तपाईँहरूको आशीर्वाद पाउनु जस्तो लाग्यो। र यही साथले नै म आज राजेशपाल राई बनेर उभिने मौका पाएको छु। यो पाइला, यो साथ तपाईँहरूको आशीर्वादले नै बनेको हो जस्तो लाग्छ। र खोटाङ भन्ने बित्तिकै माटोलाई कसैले धोका दिन सक्छ जस्तो मलाई लाग्दैन। यदि सक्छ र धोका दिन्छ भने त्यो गद्दारपन हो। तर म माटोलाई गद्दार गर्न सक्दिनँ र सङ्गीतलाई पनि। मेरो श्वास श्वासमा सङ्गीत छ। र मैले जहिले पनि भन्छु, मैले धेरै पटक भनेको छु, मानिस चामल बन्न सक्नुपर्छ, चामल जस्तो हुनुपर्छ भन्छु। अनि चामल चाहिँ तपाईँ दुधमा राखिदिनु भने खिर बन्छ, चामललाई त्यही दहीमा राखिदिनु भने टिका बन्न सक्छ, त्यही टिका बनेकोलाई रातो लगाइदिनु भने हिन्दूको टिका बन्न सक्छ, त्यही सेतो मात्रै राखिदिनु भने किराँतको टिका बन्न सक्छ। भात पाक्छ, हामीहरू बाँचेका छौँ त्यही चामलको भात खाएर। भात खाएर उब्रियो भने पनि हाम्रो किराँतमा त भाती भन्छ, जहाँ पनि बन्न सक्छ त्यो चामल। त्यो कारण चामल बन्न सकौँ। मेनली त यो कलाकार गठन गरेर मलाई अत्यन्त खुसी भएको छु। यसले धेरै सांस्कृतिक पहिचानका कुराहरू, विकासका कुराहरू, क्रियाशीलका कुराहरू यसले अपखनन गर्नेछ यो समाजले। यसले कलाकारको हैसियत मात्र राख्दैन, यसले सामाजिक संरचना, विकासको गतिशीलता, हाम्रो भएको कल्चरली कुराहरू जस्तो तोयमा खेमाको चिजहरूलाई उठान गर्न सक्नुहुन्छ, हलेसेलाई उठान गर्न सक्नुहुन्छ, पर्यटकीय स्थल टेम्केलाई उठान गर्न सक्नुहुन्छ, रूपाकोटलाई उठान गर्न सक्नुहुन्छ। किनकि सङ्गीतको कुनै पनि सिमाना हुँदैन। आज संसार सानो छ, डिजिटलाइज बनेको छ। तपाईँले सट्ट सर्च गर्नुभयो भने जमैकाको बब मार्लीलाई सर्च गर्नुहुन्छ, तपाईँको मन मस्तिष्कमा छ भने हामी त्यो बब मार्ली बन्न किन सक्दैनौँ, किन तयार हुन सक्दैनौँ? धेरै चिजहरू छ। आज त यो खालि एउटा स्वागतम कार्यक्रम जस्तो मात्र भएकोले यसको मूर्त रूप नदेखेला, तर यो मैले विशाल संस्था देखेको छु, विशाल उद्देश्यको विशाल हातहरू देखेको छु, एकताको सामाजिक उद्देश्यको सबैभन्दा ठुलो संस्था देखेको छु। र यो संस्थाले अरू संस्थाहरू जस्तै अरू संस्थाहरूले पनि सोध्यो, तिमीहरूको एकता कसरी सम्भव भयो, तिमीहरूको विकास कसरी सम्भव भयो, त्यो सोधौँ। त्यो रूपकुमार राई एन्ड इन्टायर टिम क्याप्टेनसिपलाई मेरो हार्दिक शुभकामना छ। अर्को कुरो त अब राजेशपाल राई भनेपछि धेरै कर्तव्य छ। मैले धेरै सङ्गीत उद्योगको भोटो फटाएँ होला, कतिले लाग्ला सहयोग गरेन कि गरेन कि। सहयोग भन्ने चिजहरू कहिले पनि देखिँदैन रहेछ। यो जन्म भनेको सेवा हो जस्तो लाग्छ मलाई। हामी बाँचुन्जेल सेवा नै गर्ने हो। कसैले मैले दुःख पाएँ भन्छ, तर उसले पनि सेवा नै गरिरहेको छ। ऊ दुःख पाएको कारणले अरूले सुख पाइरहेको छ, त्यो पनि सेवा नै हो। धेर थोर अब सङ्गीतमा उतार चढाव हुन्छ, त्यो जिन्दगी पनि हो। जब तपाईँले असफलता देख्नुहुन्न, तपाईँले प्रयत्न गर्नु छोड्नु भएको भन्ने बुझ्नु पर्दछ। तर तपाईँसँग जब समेत प्रयत्न भन्ने शब्द रहन्छ, तपाईँ सफलताको नजिक सिधै पुगिसक्नु भएको छ। त्यो कारणले सफलता मात्रै ठुलो चिज हो भन्ने मैले कहिले पनि ठानेको छैन र ठानिनँ पनि, र पैसा मात्रै पनि ठुलो चिज हो भन्ने पनि ठानेको छैन। सबैभन्दा ठुलो त तपाईँहरूको साथ हो, तपाईँहरूको आशीर्वाद हो। त्यो आशीर्वाद बिनाको राजेशपाल राई कल्पना गर्नु पनि सक्दिनँ। त्यो कारणले मेरो सास रहन्जेल यो माटो, यो आशीर्वाद, यो साथ रहनेछ, आत्मविश्वास राख्छु। गीत सङ्गीतको मार्फत धेरै थोर घुमे होला, आफ्नो जिल्लालाई थोरै बिर्सेको अनुभूति छ मलाई, दुःख लाग्छ। तर मसँग पेसा छ, बाध्यता छ। कति ठाउँहरूको कार्यक्रमहरू मैले पहिल्यै 6 महिना अगाडि, 1 वर्ष अगाडि तय गर्नुपर्ने हुन्छ। जस्तो यो कोरोना नभएको म माल्टा, स्विडेन र धेरै अमेरिका र क्यानाडाको सोजहरू अहिले छुट्यो। तर एउटा छुट्यो ढोका बन्द भयो, अर्को ढोका खुल्छ भने जस्तो आज मलाई लागेको छ। म बाहिर गएको सोको लागि गएको भए तपाईँहरूको यो साथ, तपाईँहरूको आशीर्वादसँग म टुट्ने रहेछु। त्यो कारणले यो चिज आज एचिभमेन्ट भएको छ। तपाईँहरूसँग बस्नु पाउनु, तपाईँहरूसँग हाँस्नु पाउनु मात्रै मेरो सबैभन्दा जिन्दगीको ठुलो उपलब्धि हो जस्तो लाग्छ। यो आशीर्वाद नघटाइदिनुहोस्। मलाई धेरै कुराहरू जिल्लावासीहरू भेट्दा अप्ठ्यारो हुन्छ, तर हरदम कोसिस रहन्छ तपाईँहरूलाई खुसी देखाउनु, हरदम कोसिस रहन्छ तपाईँहरूको आशीर्वाद पाइरहँ। म जसरी हाँसेको छु देख्नुहुन्छ, तपाईँहरू त्यसरी नै हाँसेको देखिरहनु पाऊँ। यो संस्थाले धेरै कामहरू गरोस्, यति मात्रै शुभकामना, यति मात्रै बोल्न चाहेँ। जय हिन्द, जय श्री।
मैले यतिखेर सम्झिँदैछु, ठिक एक वर्ष अगाडि यो माघ महिनाको कुरा हो सम्भवतः, या फागुन महिना, जुन बेला खोटाङमा खोटाङ महोत्सव आयोजना गरिने कार्यक्रम थियो। त्यो एउटा मिठो पीडा, त्यो एउटा मिठो थप्पड चड्कनले यो संस्था जन्मेको छ। धेरैलाई थाहा नहुन सक्छ, मैले आज स्पष्ट भन्नुपर्छ, कतिपय साथीहरूको मन दुख्ला, कतिपय साथीहरूले यसो भनिरहँदा यसले आग्रह पूर्वाग्रह साध्यो भन्नुहोला, म त्यसो नसोचिदिनु हुन अनुरोध गर्छु। कलाकारहरू अलिकति बढी संवेदनशील भएर पनि हुन सक्छ। हामीलाई परेको चोट, त्यो एउटै चोटले आज सबै खोटाङे कलाकारहरूलाई एउटा थलोमा उभ्यायो कि जो पहिले त्यो हामीले महसुस नै गरेका थिएन रहेछौँ, हामीलाई थाहै थिएन रहेछ हामी माथि पनि प्रहार हुन्छ भनेर, चोट लाग्छ भनेर। खोटाङ महोत्सवको अलिकति मैले कथा भन्नै पर्छ। अब यति नै भनिसकेपछि किन मैले बाँकी राख्नु। उद्योग वाणिज्य सङ्घले आयोजना गरेको खोटाङ महोत्सव त्यो सिङ्गो खोटाङ्गेहरूको महोत्सव हुनुपर्थ्यो, कला साहित्यकारहरूको महोत्सव हुनुपर्थ्यो, कृषकहरूको महोत्सव हुनुपर्थ्यो, व्यापारीहरूको हुनुपर्थ्यो, सबै क्षेत्र पेसा तहगतको महोत्सव हुनुपर्थ्यो भनेर हामी त्यो बेला असाध्यै खुसीका साथ मैदानमा उत्रेका थियौँ। रावासभा प्राकृतिक समाजका साहित्यकार साथीहरूसँग पनि हामीले छलफल गऱ्यौँ, सबै सेक्टरका साथीहरूसँग हामीले छलफल गऱ्यौँ र महोत्सवलाई व्यापक सफल बनाउने भनेर हामी यहाँबाट जोड बनायौँ। पछि वाणिज्य सङ्घले के गरेछ भने कुनै एउटा ठेकदारलाई सबै काम गर्ने जिम्मा दिएछ। त्यहाँको स्टल बनाउने, कलाकार खोज्ने, टिकट बेच्ने, सारा कुराहरूको चाहिँ एउटा ठेकदारलाई ठेक्कामा दिएछ। त्यसपछि खोटाङ्गे कलाकारहरूको नाम अब खोटाङको महोत्सवमा गीत गाउनका लागि खोटाङ्गे कलाकारहरूको नाम काटियो, सबैको नाम काटियो। र पछि यस्तो भनियो, यदि तपाईँहरूलाई इच्छा छ भने आएर गाउनु, मन चाहिँ हामी दिन्छौँ, मन छैन भने नआउनु। यो किसिमको भाषाले सबै कलाकार साथीहरूको मन धरधरी रोयो। हामी बस्यौँ र त्यो आयोजकको जवाब सुनिसकेपछि हामीले आफ्नो मैदानमा, आफ्नो आँगनमा, आफ्नो घरमा मनोरञ्जन गर्ने, गीत गाउने हाम्रो सपना चकनाचुर भयो र हामीले समीक्षा गर्यौँ, ए हामी एक्लो एक्लो हुँदाको परिणाम त कतै होइन यो। त्यसो भए हामी एउटा सङ्गठित संस्था निर्माण गरौँ न त। त्यसपछि जन्मिन्छ यो संस्था र तत्काल रूपकुमार राईजीलाई संयोजनको जिम्मा दिइन्छ र आज तपाईँ हामी भेट्ने एउटा थलो बन्छ, खोटाङ कलाकारहरूको एउटा बृहत एकताको थलो, खोटाङ्गे कलाकारहरूको एउटा भावनाको थलो र सबै सिङ्गो खोटाङलाई अरू सशक्त बनाउँदै अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउनको लागि फेरि जुट्ने थलो खोटाङ कलाकार समाज, यो थलो। मैले यति नै भने, यो पीडाको कुरा, यो दुःखको कुरा, यो हामीलाई अलिकति चोट परेको कुरा, त्यसले जन्मिएको यो खोटाङ्गे कलाकार, यो समाज, यो संस्था। यसपछिका अरू धेरै कथा त लामो छ, तर अब मैले भन्नु हुँदैन, यो पछि धेरै साथीहरूलाई थाहा पनि छ र पछि कुनै परिस्थिति संयोग मिलेमा यसको अरू लामो कथाहरू जोडौँला। खुसी लाग्दो कुरो नै भयो हाम्रो लागि। आज हामी यसरी एकजुट हुन पायौँ, एकले अर्कालाई नजिकबाट फेरि निहाल्ने मौका पायौँ र सिङ्गो राष्ट्रले मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरका ख्यातिप्राप्त कलाकार राइस किङ, जो आज प्रमुख अतिथिको आसनमा हुनुहुन्छ, खोटाङले जन्माएको व्यक्तित्व हुनुहुन्छ, तर राष्ट्र अन्तर्राष्ट्रियले मानेको व्यक्तित्व हुनुहुन्छ र खोटाङले सगर्व गौरवका साथ यो हाम्रो कलाकार हो, यो हाम्रो माटोले जन्माएको कलाकार हो भन्ने सौभाग्य हामीलाई प्राप्त छ। राइस किङ पछाडि थुप्रै किङहरू जन्मिँदैछन्। मैले 2056 सालमा दिक्तेल महोत्सव गरेको थिएँ मेरो आयोजनामा। त्यो बेला थुप्रै खोटाङ्गे कलाकारहरूलाई मैले सम्मान गरेको थिएँ। हाम्रो संस्थाबाट हामीले त्यहाँ 3 दिने महोत्सव गरेका थियौँ र त्यो बेला निकै नै उत्सवमय भएको थियो त्यो महोत्सव। र त्यो बेला मैले भनेको थिएँ, खोटाङ एक घर एक कलाकार हुन्छ अथवा खोटाङ एक घर एक गीतकार, एक घर एक गायकार, एक घर एक सङ्गीतकार। यसरी खोटाङ अगाडि बढ्छ, यसरी अगाडि बढ्नुपर्छ। अहिले म खुसी छु, मलाई लाग्छ एक घर एक कलाकार होइन, एक घरमा 3 कलाकार भन्दा बढी छन्। एक घरमा एक कलाकार त स्वाभाविकै भइसक्यो, तर 3 कलाकार भन्दा बढी कलाकार जन्मिसके खोटाङ। यो हिसाबले पनि अघि तेज दाइले भन्नुभयो जस्तो हिँडिसक्नुभयो क्या तेज बहादुर दाइ, गर्व गर्नुभयो हुन्छ। संसारको जुन जुन ठाउँमा पुगेर तपाईँहरूले भन्नुभयो हुन्छ, हाम्रो खोटाङ प्रकृतिको सुन्दरताको खानी, हाम्रो खोटाङ कृषि, भूगोल, जलस्रोत अनि त्यसपछि त्योभन्दा महत्त्वपूर्ण कलाकारहरूको खानी भन्नुभयो हुन्छ सबैले छाती फुकाएर सगर्वका साथ संसारको जुनै कुनामा पुग्नुभयो भने। र पक्कै पनि हामीलाई विश्वास छ कि खोटाङको यो टिमले, यो कलाकार पछिल्लो समयमा केही राजनीतिक प्रश्नहरू पनि आयो, मलाई धेरैवटा प्रश्नहरू पनि आयो, यो कुन पार्टीको संस्था हो भन्ने पनि प्रश्नहरू आयो, जिज्ञासाहरू आयो। मैले भने खोटाङ कलाकार समाज चाहिँ सबै राजनीतिक पार्टीको भने पनि हुन्छ, अथवा यो विशुद्ध सामाजिक संस्था भने पनि हुन्छ, यहाँ राजनीतिको कुनै प्रभाव पर्दैन भने पनि हुन्छ, अथवा तपाईँलाई लाग्यो भनेदेखि मेरो पार्टीको कलाकारहरू भनेर सम्झिदिए पनि हुन्छ, अथवा नजिकको हिसाबले तपाईँलाई कसरी सजिलो लाग्छ त्यसरी व्याख्या गर्नुभयो हुन्छ। तर यो सिङ्गो खोटाङलाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउने, खोटाङलाई साँच्चै खोटाङ बनाउने संस्था खोटाङ कलाकार समाज। र अर्को छुटाउनु नहुने कुरा चाहिँ के पनि हो भने रावासावा प्राज्ञिक समाज पनि एउटा साहित्यलाई जोड्ने, साहित्यिक मनहरूलाई जोड्ने एउटा संस्था रावासावा प्राज्ञिक समाज पनि छ। त्यसपछि कलाकारहरूलाई जोड्ने संस्था यो खोटाङ कलाकार समाज जन्मेको छ। मैले यहाँलाई आग्रह गर्न चाहन्छु कि अघि महासचिवज्यूले उद्घोष गरिसक्नुभयो, राइस किङज्यूले चाहिँ अक्षय कोषको लागि 50,000 को एउटा सिड मनी उहाँले राखिसक्नु भएको छ। र हामी आग्रह गर्न चाहन्छौँ कि खोटाङ मनका पनि विशाल धनी छ, खोटाङसँग सबै कुराको धनी छ। अहिले खोटाङ्गेहरू अब त्यो 20 वर्ष अगाडिको खोटाङ रहेन, अब खोटाङ हरेक हिसाबले समुन्नत रह्यो, समृद्ध छ खोटाङ। खोटाङको प्रत्येक घर समृद्ध छ। अब त्यो हिसाबले पनि हाम्रो यो खोटाङ कलाकार समाजको अक्षय कोषको लक्ष्य करिब करिब 1 करोडको हुनुपर्छ र यो 1 करोडको अक्षय कोषले मात्रै बल्ल खोटाङ्गे कलाकारहरूको भौपरि आएको बेला, आपद विपद परेको बेला र कलाकारहरू मात्रै नभएर सिङ्गो खोटाङलाई दुखेको बेला केही मद्दत गर्न सक्ने कोष बन्यो भने हामी सबै खुसी हुनेछौँ, अहोभाग्य हुनेछौँ अथवा अहोभाग्य मान्नुपर्छ भने त्यो हिसाबले हामी सबैले यो कोषलाई मद्दत गरौँ। सबैले कोषमा आफ्नो लक्ष्य अनुसार कोषमा रकम जम्मा गरिदिउँ भन्ने मेरो पनि आग्रह छ। मलाई सल्लाहकार बनाउनु भएको छ, सल्लाहकारको हैसियतले मैले यहाँहरूमा निवेदन गर्नुपर्छ। र मेरो आफ्नो तर्फबाट पनि रु 10,000 अक्षय कोषको लागि उद्घोष गर्न चाहन्छु र सबै साथीहरूले आफ्नो लक्ष्य आफ्नो हैसियत अनुसार कोषलाई अरू सशक्त बनाउनको लागि आज घोषणा गरे पनि हुन्छ, भोलि गरे पनि हुन्छ, अथवा तपाईहरुले पछि गरे पनि हुन्छ, तर कोषको लागि केही न केही तपाईहरुको पनि साइनो जोडियो भने तपाई हामी बीच अरू बढी नजिक हुन्छौँ, तपाई हामीलाई अरू बढी नजिक बनाउँछ यो कोषले पनि र यो कलाकार समाजले को माध्यमबाट पनि। र अर्को एउटा मैले अब धेरै बोल्दिनँ म, सकियो मेरो एउटा कुरा चाहिँ, रावासभा प्राज्ञिक समाजले एउटा कलाकार कोष, कलाकारहरूको एउटा बायोग्राफी बनाउने काम गरिरहेको छ। मैले कलाकार साथीहरूलाई धेरै पटक मेसेन्जरमा, फेसबुक मार्फतबाट आग्रह गरेको छु र रावासभा प्राज्ञिक समाजका अध्यक्ष टीका चामलिङज्यू, चन्द्र राणाज्यू, उहाँहरूको टिमले पनि आग्रह गर्नुभएको छ। चाँडोभन्दा चाँडो हामीले यो नयाँ वर्षमा कोष प्रकाशित गर्ने, जुन कोषबाट चाहिँ सिङ्गो संसारले खोटाङमा कति कलाकार रहेछ, साहित्यकार, साहित्यिक कोष पनि उहाँले निर्माण गर्दै हुनुहुन्छ, त्यसको संयोजक नगेन्द्र रेग्मीजी हुनुहुन्छ। उहाँलाई साहित्यिक पाटोका साथीहरूले उहाँलाई चाहिँ उपलब्ध गराइदिनु होला तपाईँहरूको बायोडाटा, तपाईँहरूसँग भएका सृजनशील सृजनात्मक सामग्रीहरू उपलब्ध गराइदिनु होला र कलाकार साथीहरूले चाहिँ मलाई चाँडोभन्दा चाँडो उपलब्ध गराइदिनुको लागि पनि मैले आग्रह गरेँ। र म यति मात्रै भन्छु अब कि यो समाज जन्मिसकेको छ, यो समाजले एउटा दिशा पक्रिसकेको छ, एउटा अगाडि जाने एउटा उद्देश्य समातिसकेको छ। यो समाजको सफलतामा हाम्रो खोटाङ्गेहरूको पनि सफलता लुकेको छ। यो समाजको असफलतामा खोटाङ्गेहरूको पनि सफलता म देख्दिनँ, किनभने कलाकार साहित्यकारहरू नै तपाईहरुले भन्नुहुन्छ, सबैले हामी भन्छौँ गहना हो देशको, समाजको, घरको, परिवारको। यदि हो भने तपाई हामी सबै जोड्यौँ र यो समाजलाई सशक्त र सफल बनाउनका लागि सबैले भूमिका खेलौँ भन्ने आग्रह गर्दै म यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
पूर्ण उपस्थित महानुभावहरूमा म सत्यकला राईको हार्दिक नमस्कार। र आज एकदम धेरै खुसी लागेको छ। कोरोना भाइरसको कारणले धेरै महिना महिना नभनौँ वर्षै भइसक्यो यसरी कार्यक्रममा नआएको, भेला नभएको। आज त यस्तो खुसी लागेको छ। कलाकारलाई त अब भेला यस्तो कार्यक्रम भनेपछि दसैँ आए जस्तै लाग्छ। आज दसैँ आएको छ, त्यसमाथि पनि अब हाम्रो आफ्नै खोटाङको सम्पूर्ण कलाकारहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, बाबुमाइती छोरीचेली भेट्न पाउँदा त एकदमै खुसी लागेको छ। र जुन यो हाम्रो खोटाङ कलाकार समाज चाहिँ अब फर्म हुँदैछ, बन्दैछ, बनिसकेकै छ होइन। यो धेरै धेरै शुभकामना छ। यो खोटाङ कलाकार समाजले चाहिँ हाम्रो कला संस्कृति, हाम्रो गीत सङ्गीत मार्फत समाजलाई पक्कै पनि परिवर्तन गर्नेछौँ भन्ने लागेको छ र शुभकामना दिन चाहन्छु। र अर्को कुरा, हामीले यो कलाकार समाज चाहिँ कसरी जन्मियो भन्ने कुरा अघि शान्तिराम दाजुले थोरै भन्नुभयो। त्यो एउटा पीडा छ, तर पनि त्यो पीडालाई भन्दा पनि हामीले आफूले आफूलाई चाहिँ अर्काको रिसले भन्दा पनि आफूले आफूलाई चाहिँ देखाउने, आफ्नो कला संस्कृति समाजलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ यस समाजले पक्कै पनि गर्नेछ र गर्नेछ भन्ने एकदमै ठुलो आशा भर अथवा हामी सबै लाग्नेछौँ यसमा। र अब अहिले भर्खरै सर्वदान राईज्यूले 1,11,000 यस्तो ठुलो पैसा, ठुलो रकमको चाहिँ अनाउन्स गर्नुभयो, तर म चाहिँ 1 लाखलाई चाहिँ हटाएर 11,111 चाहिँ अनाउन्स गर्न चाहन्छु। किनभने कलाकारहरू यस्तै हो, अलिकति अहिले एकदमै मन्दी छ, त्यही भएर। र सम्पूर्णलाई एकदमै धेरै धेरै नमस्कार। अब धेरै बोल्न पनि चाहदिनँ किनभने अब धेरै टाइम पनि गइसकेको छ। र यो खोटाङ कलाकार समाजलाई चाहिँ एकदमै धेरै धेरै शुभकामना दिन चाहन्छु। धन्यवाद।
हामीले यो अक्षय कोषको लागि बृहत कोष खडा गर्नुपर्नेछ। अघि हाम्रो प्राज्ञ शान्तिराम राईज्यू सङ्गीतकारज्यूले भने जस्तै मैले चाहिँ कम्तीमा पनि यो एक वर्षभित्र 5 करोड रुपियाँ यो अक्षय कोषमा जम्मा हुनुपर्छ भन्ने सोचेको छु, लक्ष्य लिएको छु र त्यही अनुसार साथीभाइहरू हामी परिचालित भएर अगाडि बढ्यौँ भने यो कोषले धेरै फड्को मार्नेछ। तेज दाईले आज ठुलो हौसला पनि बढाइदिनु भएको छ र अरू दाईहरूले, सर्वदान दाईहरूले पनि हौसला बढाउनु भएको छ। सम्पूर्णले जे जति हुन्छ हामी लकडाउनमा थिचिएका पिल्सिएका सबैले केही न केही रूपमा सोचेर अगाडि बढिरहेका छौँ। तर हाम्रो यो लक्ष्य र यो यात्रालाई धेरैभन्दा धेरै अगाडि पुर्याउनु पर्छ, किनभने खोटाङमा जन्मिएका बौद्धिक व्यक्तिहरूले बौद्धिक सृजनाको माध्यमबाट प्राप्त गर्ने आय आर्जनको तर्फबाट अघि केही कुरा भन्नुभयो सरले, केही प्रतिशत हामीले इन्कम गरेको बाट पनि केही प्रतिशत साङ्गीतिक रूपबाट सबैले कमाएको मध्येबाट केही प्रतिशत एउटा सङ रेकर्डिङ गर्दाखेरि, एउटा सङ बनाउँदाखेरिको बाट सिर्जना हुने आफूलाई आर्थिक लाभको थोरै प्रतिशत मात्रै खोटाङ कलाकार समाजलाई पनि हाल्न सक्यौँ भने हामी समृद्धिको अत्यन्तै नजिकमा पुग्नेछौँ। हामीले सृजना गर्ने गीतहरू हाम्रा खोटाङका कति हामी खोटाङीहरू सफल सबै क्षेत्रमा हुँदाहुँदै पनि कति राम्रा राम्रा प्रतिभाहरू जन्मिने क्रममा आर्थिक अभावका कारणले रेकर्डिङ गर्न नसकेका साना साना कुराहरूले त्यो प्रतिभा पछाडि परिरहेको हामीले अनुभूत गरेर नै यो अक्षय कोषको खडा गर्नुपर्ने एउटा दायित्व पनि बनेको छ। यसबाट प्राप्त हुने यो रकमले यसबाट हामी खोटाङबाट अगाडि बढ्न चाहने त्यस्ता गायक गायिका स्रष्टा सर्जकहरूलाई यो अक्षय कोषले सहयोग गर्नेछ भन्ने मलाई विश्वास छ। र सम्पूर्ण खोटाङमा खोटाङ कलाकार सङ्घ समाजका अध्यक्षले सोचेको एउटा कार्यक्रम छ। पहिलादेखि पनि हामी खोटाङ कलाकार, खोटाङ्गे कलाकारहरू केही आइडल भयौँ, केही कुराहरू गऱ्यौँ, तर त्यो मान्छेहरूलाई अझै अगाडि बढाउनका लागि हामीले हौसला प्रदान गर्न सकेनौँ। र मैले अध्यक्षज्यूले र अरू साथीहरूले सल्लाह गरिसकेपछि मैले भनेको छु, हामी केही साथीहरू राजेश पायल राई, म, शान्तिराम राईज्यूहरू, सत्यकला राई र पार्वती राईज्यूहरूसँगै एउटा मिटिङ बसेर खोटाङमा भएको कुनै पनि कार्यक्रमबाट निस्किने एउटा आइडललाई नेसनल रूपमा अहिले भइरहेका त्यो आइडल प्रतियोगितामा कुन चरणमा छिराउन मिल्छ, डाइरेक्ट इन्ट्री गराउनका लागि र नेपालको त्यो ठुलो रियालिटी सोमा लिएर जानका लागि पनि हामीहरू प्रयत्न गर्नेछौँ। र यो खोटाङ कलाकार समाजले गर्ने यो कार्यक्रमलाई हामी सबै रूपबाट चाहिँ अगाडि बढाउनेछौँ। यसपालिको लकडाउनको कारणबाट हामीले देउसी भैलो खेल्न सकेनौँ। हामीले विभिन्न चरणमा देउसी भैलो खेलेर सङ्गीतकार सङ्घ नेपालको तर्फबाट मैले जहिले पनि खोटाङ्गे दाजुभाइकामा पुगेर हामीले केही रुपियाँहरू सहयोगको लागि अगाडि बढाएका थियौँ। तर यसपालि हामी सामूहिक रूपमा एकै ठाउँ सबैलाई निमन्त्रणा गरेर खोटाङ कलाकार समाजले एउटा देउसी भैलो प्रोग्राम पनि आयोजना गर्नेछ र त्यो कार्यक्रममा सम्पूर्ण व्यक्तित्वहरूले उपस्थित भएर खोटाङ कलाकार समाजलाई आशीर्वचन र त्यो आफ्नो आर्थिक सहयोग पनि गर्नुहुन्छ भन्ने मलाई लाग्छ। हामीले धेरै बोल्नु छ, धेरै लेख्नु छ, धेरै गाउनु छ, धेरै बनाउनु छ, यो बाँकी छ र हामीले त्यो कुरालाई निरन्तरता दिन्छौँ। खोटाङ कलाकार समाजसँग अब अगाडि बसेर छलफल गर्छौँ। गायक राजेश पायल राईका ती भिजनहरू छन्, विक्रम राईका आफ्नै भिजनहरू छन्। हामी सम्पूर्ण स्रष्टाहरूका ती भिजनहरूलाई कलेक्सन गरेर एउटा ठुलो बृहत्तर फेरि भेला बोलाएर हामीले आफ्ना लागेका जिज्ञासाहरू राख्नेछौँ र कार्यान्वयनमा लिएर जानेछौँ भन्दै मेरो आफ्नो तर्फबाट 10,005 रुपियाँ यो अक्षय कोषमा रहने जानकारी गराउँदै मेरो आफ्ना केही भनाइ र भोलि निरन्तर रूपमा सहयोग रहने र निरन्तर रूपमा क्रियाशील सपोर्ट रहने प्रतिबद्धता जाहेर गर्दै केही भनाइहरू अन्त गर्छु। धन्यवाद।
लु के साह्रो के हो जस्तो भरे आँखा नलागे बिग्रिन्छ, बुढी मान्छे त बिग्रिसकेको आँखा पनि के साह्रो त्यो धसले यता यता फस्लाएको। दर्शक के हो त यो? तपाईँ सबै सोल्टी हो? सोल्टीहरू त अब उफ्रिनु पऱ्यो त, अघि त कुप्रो कुप्रो परेको खाएकोले थिच्यो क्या। अहिले सोल्टीहरू खोइ त, तालतिर खोइ त, ऊ चाहिँ उफ्रिनु भएको सबैलाई खाएकोले थिच्यो जस्तै छ। ल अचम्म के साह्रो छक्क पर्नु पनि।
आदरणीय व्यक्तित्वहरूले आफ्नो अनुभूत राख्दै विभिन्न सुझाव सल्लाह र शुभेच्छा दिँदै साथ सहयोग र मायाको वचन र व्यवहार प्रस्तुत गर्दै यहाँसम्म आउँदाखेरि उहाँहरूले कतिपयले भन्नुभयो जस्तै यो आजको महत्त्वपूर्ण दिन, महत्त्वपूर्ण यो घडी भन्नुभयो जस्तै मेरो पनि जीवनको यो सायदै पहिलो र महत्त्वपूर्ण घडी अनुभूत गरिरहेको छु। म आफै यस्तो लाग्छ, आफूलाई समीक्षा गर्दा, आफूलाई मूल्याङ्कन गर्दा म हरेक कामलाई, व्यवहारलाई अग्रसर भन्दा पनि कमी कमजोरी हुन्छ कि भनेर प्राय प्राय अग्रसरता नलिने तर एकदमै राम्रो कामको सपोर्ट गर्ने मान्छे पहिलोचोटि यो खोटाङ कलाकार समाजको नेतृत्व मेरो काँधमा आएको छ। यसको स्थापना, यसको जन्मको सुरुवात यो खोटाङ कलाकार समाजको पृष्ठभूमि आदरणीय प्राज्ञ शान्तिराम राई दाइले अघि भन्नुभयो जस्तै नै हो। एउटा खालको परिस्थिति भयो, त्यो परिस्थितिले पनि मैले भन्ने गरेको छु र हाम्रो साथीभाइमा, हाम्रो कमिटीमा पनि औपचारिक अनौपचारिक हिसाबले बस्दा छलफल गर्दा त्यो जे भयो वास्तवमा केही प्राविधिक त्रुटि थियो, तर मलाई पटक्कै पनि त्यस्तो खिन्नता अथवा नमिठो महसुस छैन र हामी सबैले त्यो महसुस गरेका छौँ। त्यो एउटा खालको घटना थियो, त्यो एउटा कथाको रूपमा मात्र हो र त्यो हामीले सुखद पनि मानेको छौँ र लिइरहनेछौँ। यस अर्थमा हामी सङ्गठित भएको छौँ। यो सङ्गठित हुनु भनेको यसरी पनि अझ हामीले बृहत्तर हिसाबले लिएको छौँ। खोटाङ कलाकार समाज खोटाङको लागि मात्र पनि होइन, विशेष खोटाङको लागि सँगै आम समाजमा नै हामीले कति चाहिँ सकारात्मक भूमिका निर्वाह गर्न सक्छौँ। खोटाङ कलाकार समाज कलाकारको लागि मात्र पनि होइन, कलाकारभन्दा बाहिरको समाज, आम समाजमा हामी कसरी आफ्नो व्यवहारिक उपस्थिति, सकारात्मक उपस्थिति निर्वाह गर्न सक्छौँ, हामीमाथि त्यो जिम्मेवारी महसुस भएको छ, त्यो चिन्ता छ, त्यो उद्देश्य छ। त्यो सम्पूर्ण उद्देश्य र चिन्ताहरू आजको यो कार्यक्रमले उच्च मनोबलमा अझ बढी परिणत भएको छ, त्यो जिम्मेवारी महसुस भएको छ। आदरणीय दाई राजेश दाईले आजको प्रमुख अतिथि भन्नुभयो जस्तो कलाकार वास्तवमा चामल हो। साँच्चीकै भित्र अनुभव भयो हामी चामल।
त्यो सच्चा चामल हामी बन्न सक्छौँ भन्ने आत्मविश्वास पनि आजको यो कार्यक्रमबाट उच्च रूपमा हामीले महसुस गरेका छौँ। खोटाङकै कलाकारहरू विभिन्न आइसक्यो। वास्तवमा कलाकारको खाने, कलाकारको फ्याक्ट्री, कलाकारको कम्पनी विभिन्न आउँछ। महेश दाईसँग धेरै पटक निकै अगाडिदेखि संवाद हुन्थ्यो, कुरा हुन्थ्यो। दाइले जहिले होइन के हो रूपकुमारको हाम्रो यति धेरै कलाकार छ, केही गर्नु पर्यो भन्नुहुन्थ्यो। शान्ति दाइले त्यसै भन्नुहुन्थ्यो। तर हामी आज यसरी खोटाङकै कलाकारहरू, खोटाङ कलाकार समाजको एउटा ब्यानरमा एउटा संस्थागत भइरहँदाखेरि हामीले कति सक्छौँ, निकै लामो उद्देश्य, निकै लामो चाहना, निकै लामो योजनाहरू चाहिँ हामी कहाँ छ नै। तर आजको कार्यक्रमले अबको हाम्रो आयाम, अबको हाम्रो आयतन र अबको हाम्रो आयु असीम रूपमा हामीले आफ्नो आकार चाहिँ महसुस गर्दैछौँ। जबसम्म कि खोटाङ तेस्रो ठाउँ हो, लगभग 2068 सालमा पहिलोचोटि खोटाङ तारा आयोजना गर्दा एउटा जिल्लाबाट 500 एबोभ पार्टिसिपेटहरू थियो, त्यो कि 101 गाउने कलाकारहरू प्रतिभाहरू थियो। सांस्कृतिक हिसाबले हामीले कति समाजलाई आयाम दिन सक्छौँ त्यसको सायद कतिपय अवस्थामा लिमिटेसन होला, तर हामीलाई लाग्छ हाम्रो योजना, व्यवस्था, व्यवहार र कलाले वास्तवमा समाजलाई हामीले अहिलेसम्म भइरहेको कला र संस्कृतिले दिएको योगदानभन्दा धेरै माथिबाट पनि हामीले योगदान दिन सक्छौँ भन्ने पनि हामीलाई त्यो आत्मविश्वास मिलेको छ। विशेष त आजको यो कार्यक्रमले म आफूलाई एउटा सायद केन्द्रमा रहेर होला, स्वभावैले एउटा मनोवैज्ञानिक दबाब रहन्छ यो सकारात्मक नकारात्मक दुईटै। वास्तवमा म एकदमै भारी महसुस गरेको छु यो केन्द्रमा रहनुको कारणले होला, यद्यपि हामी सबै पनि उत्साहित छौँ, यसर्थ म भारी महसुस गरेको छु, एकदमै सकारात्मक र उत्साहजनक भारी महसुस गरेको छु। धेरै गर्नु छ, धेरै गर्न सकिन्छ भन्ने सँगै मेरो आग्रह हाम्रो अभिभावक शुभेच्छकहरूसँग जसले जसरी हामीलाई यति उत्साहित साथ सहयोग र माया देखाउनु भएको छ, त्यसै गरी सधैँ सधैँ यहाँहरूको हामीप्रतिको निगरानी, खबरदारी र गाइडलाइन पनि हाम्रो लागि अपरिहार्य छ। नत्र भनेदेखि हामी कुनै पनि बेला चुक्न सक्छौँ, कुनै पनि बेला टुट्न सक्छ, हामीबाट ठुलो मिस्टेक पनि हुनसक्छ। बाहिर हामीले कुनै मोडमा गएर गल्ती गऱ्यौँ भनेदेखि यिनीहरू पनि त्यो गल्तीबाट छुटकारा पाउनुहुने छैन। त्यसले गर्दाखेरि अबको हाम्रो कार्यभार, कार्ययोजना यहाँ हामीले विस्तृत रूपमा प्रस्तुत गरेनौँ। महासचिवज्यूले अघि भन्नुभयो हामीले एउटा प्रपोजल तयार गर्दैछौँ, त्यो प्रपोजलको खाका बन्दैछ। तुरन्तै विशेष गरी अझ कलाकारहरूको एउटा आम कलाकारहरूको एउटा छलफल र भेला र एउटा डिस्कसबाट, छलफलबाट एउटा खालको निचोड निर्णयमा जाने पनि हामी तय छ। त्यसले गर्दाखेरि हाम्रो अबको योजना अघि पनि मैले भने निकै लामो र निकै महत्त्वाकांक्षी छ, सायद त्यो महत्त्वाकांक्षी बढी महत्त्वाकांक्षी पनि बन्न सक्ला, तर त्यसप्रति पनि हामी सजग छौँ। यहाँहरूको साथ सहयोग र मायाले त्यो हाम्रो योजना र महत्त्वाकांक्षाहरूको व्यवस्थापन र हामी गन्तव्यतिर अग्रसर हुनलाई हामीलाई व्यवस्थित हुनेछ भन्नेमा हामी छौँ र हामी बाँकी अन्तर्क्रिया छलफल गर्दै बाँकी योजनाहरू अगाडि बढाउनेछौँ। आजको कार्यक्रम वास्तवमा अघि सुरुमै पनि भयो, लगभग एक हप्ताको तयारीमा हामी आज यो कार्यक्रम सम्पन्न गऱ्यौँ। मैले क्षमा याचना माग्नुपर्छ, धेरै खोटाङको महत्त्वपूर्ण व्यक्तित्वहरूलाई हामीले आधिकारिक जानकारी दिन सकेका छैनौँ। जानकारी हुँदा पनि कतिपयलाई सामान्य जानकारी मात्र पुग्यो होला, अलिकति पनि त हाम्रो नियतको खोटको कारणले होइन, खालि त्यो प्राविधिक कारण हो, हामीमा अलिकति प्राविधिक कमजोरीले हो, समयको कारणले र हाम्रो व्यवस्थापनको कमजोरीले हो। त्यो सम्पूर्णको जिम्मा मैले लिनुपर्छ, तर मैले क्षमा याचना पनि माग्न चाहन्छु।
र आगामी नयाँ वर्ष 2078 को जुन विशेष सांस्कृतिक साँझ भनेर हामीले घोषणा गरिसकेका छौँ, त्यो सांस्कृतिक साँझ आदरणीय दाई महेश दाईले अघि भन्नुभयो जस्तो यस्तो हुनेछ सायदै नेपालमा र नेपाली गीत सङ्गीतको इतिहासमा पहिलो र महत्वाकांक्षी हुनेछ र त्यसलाई हामीले कसरी सफल गराउने भन्ने विषयमा फेरि यहाँहरूसँग हामी अन्तर्क्रिया छलफल र सुझाव सल्लाहमा हामी आइरहने नै छौँ भन्दै वास्तवमा यो अहिलेको अनुभवमा कतिपय कुराहरू मैले राख्न खोज्दा खोज्दा यो मैले अघि पनि भने मलाई एउटा मनोवैज्ञानिक दबाब छ, सकारात्मक दबाब छ, त्यसले कति विषयहरू मैले छुटाउन सकेको हुन्छु भन्दै अहिले मैले यति नै यो विषयहरू राखेँ। आगामी दिन आगामी समय हरेक पल यहाँहरूसँगै यहाँहरूको साथमै हामी रहनेछौँ र अन्तमा हामी फोटो सेसन पनि गर्नेछौँ भन्दै आजको यस कार्यक्रम यहाँ नै समापन भएको घोषणा गर्छु। हार्दिक हार्दिक आभार व्यक्त गर्दछु।